दर्शकवृन्द तथा साथीहरू, आज हामी नेपालको सबभन्दा लामो नदी कर्णाली नदी देखाउँदैछौँ। कृपया तपाईहरू पनि भिडियो हेर्नलाई हामीसँगै रहनुहोला। यदि हामीलाई नयाँ साथी हेर्दै हुनुहुन्छ भने प्रतिभा अनलाइन खबरको च्यानललाई लाइक तथा सेयर गर्नुहोला। आउनु सुरु गरौँ कर्णाली नदीको परिचयबाट। नेपालको सबभन्दा लामो नदी हो कर्णाली। तिब्बतको समुद्री सतहबाट 3962 मिटर उचाइमा रहेको माम्चोचोङ्गो नामको हिम नदीबाट निस्केर मानसरोवर ताललाई रक्षा गर्न बनेको रक्षक तालसँगै रहेको मयुरको मुखबाट कर्णाली नदी उत्पत्ति भएको छ। त्यसपछि नेपालमा प्रवेश गरेपछि मुगु जिल्लामा यो करन धौखोला अथवा मुगु कर्णालीसँग मिसिन्छ। त्यस्तै कारण खोलाको नामबाट नै यो नदीको नाम कर्णाली नदी रहन गएको अनुमान छ। यो नदी बाजुरा जिल्ला र हुम्ला जिल्लाको सिमाना हुँदै कालीकोट जिल्लामा पुग्दासम्म यसका धेरै सहायक नदी नालाहरूले गर्दा यसले खोलाबाट नदीको रूप लिन्छ। मुगु जिल्लामा रहेको रारातालको पानी यो नदीमा मिसिँदै यसले विशाल रूप लिन्छ। त्यसै गरी हुम्ला र बाजुराको सिमानामा यो हुम्ला कर्णाली र बुढीगङ्गामा गएर मिसिन्छ। कालीकोटको लालीघाटमा आएर यो नदीमा हुम्ला जिल्लाबाट आएको तिला नदी मिसिन्छ। यसै गरी अन्य साना खोला नालाहरू साथमा लिएर यो नदी दैलेख जिल्ला र अछाम जिल्ला, सुर्खेत जिल्ला र कैलालीको सिमाना हुँदै अगाडि बढ्छ र भारतमा गएर मिसिन्छ। भारतमा यो नदीलाई घाघरा नदी पनि भन्छन्। यस नदीको लम्बाइ 1080 किलोमिटर रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिनुहोला।